च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा म ज्ञानेन्द्र ठकुरी, 43 नम्बर समष्टि जोन 1 का प्रचार प्रसार सचिव। आज म यस मिडियामा तपाईहरु समक्ष आउनुको कारण के हो भने जुन चाहिँ 9 तारिकको हाम्रो कालिम्पोङमा जनसभा तथा परिवर्तनको पदयात्रा थियो, त्यहाँबाट फर्किरहेको समय हाम्रो जोन 2 का अध्यक्ष पेमा योन्जनज्यूमाथि जुन चाहिँ हातापाई भयो अनि त्यो घटना अहिले अचानक बदलिएर अर्कै खालको प्रारूप लिइरहेको छ। त्यसको विरुद्धमा दुई चार शब्द राखौँ भनेर यहाँ तपाईहरु समक्ष आएको छु पत्रकार दाजुहरूको माध्यमबाट। त्यो के भने हामीलाई घटनाको सत्य कुरा के भएको थियो घटना भन्दाखेरि झन्डी डाँडामा, यहाँबाट लुङसेलमा र लुङसेलमा पर्छ त्यो झन्डी डाँडा, त्यहाँनिर पेमा योन्जन दाजु र उहाँको साथीहरू गाडीबाट उत्रेर खाजा खाइरहेको समय उहाँको गाडीमा हिर्काइराखेर, हिर्काउने महानुभावको नाम मलाई याद भएन, उहाँ पिकअप गाडीले हिर्काइराखेर जानुभयो। त्यति बेला पेमा दाजुले फोन गरेर भाइ के हो तिमीले त गाडी हिर्काइराखेर सरी पनि नभनी गयौ त भन्दाखेरि उहाँले सायद माङजिङको होला, माङजिङको स्कुल डाँडामा आउनुहोस् भनेर भन्नुभएछ पेमा दाजुलाई। उहाँ माङजिङको स्कुल डाँडामा जाँदा तलै आउनुहोस् त भन्नुभयो, तलको एक्ज्याक्ट मलाई याद भएन। तलै जाँदाखेरि उहाँको 7-8 जना केटाहरू भएर पेमा योन्जन दाजुमाथि एट्याक भएको एक्चुअल घटना यस्तो थियो। त्यसपछि उता जुन चाहिँ उतापट्टिको पक्षले हामीलाई जुन चाहिँ आरोप लगाइरहेको छ पेमा योन्जन दाजु र हाम्रो पक्षलाई, वास्तवमा त्यस्तो घटना केही पनि भएको छैन। पेमा योन्जन दाजुले ती मान्छेको घरमा गएर त्यसरी उहाँको चेलीबेटीमाथि हातापाई गरेको आरोप नितान्त झुटो हो, एकदमै झुटो हो। यस कुरालाई, यस आरोपलाई हामी 43 नम्बर समष्टिको पक्षबाट खण्डन जनाउन चाहन्छौँ। किनभने जुन चाहिँ कुरा सत्य होइन त्यो कुरालाई उहाँहरूले जबरजस्ती बनाउँदैछ। एक्चुअल घटना के हो भन्दाखेरि ती नारी दिदीबहिनीहरूको दिउँसै गाउँमा झगडा भएको थियो भनेर स्पष्ट रूपमा म पेमा योन्जन दाजुसित मेरो व्यक्तिगत सम्बन्ध पनि छैन, पार्टीगत सम्बन्ध पनि छैन, म किनभने नयाँ हो यस पार्टीमा आएको, त्यसैले मेरो पार्टीगत सम्बन्ध पनि छैन र उहाँको पक्ष लिएर बोलेको पनि होइन। तर उहाँको गाउँको मान्छेहरूसित मेरो राम्रो सम्पर्क छ, माङजिङकै मान्छेहरूसित, लुङसेलकै मान्छेहरूसित मेरो आफ्नोहरू छ। उहाँहरूसित जान्न चाहँदा उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो त्यस्तो घटना होइन, दिउँसै भएको, उहाँहरूलाई चोट दिउँसै लागेको भनेर भनिसक्नुभयो। भने कसरी पेमा योन्जन दाजुले को अथवा पेमा योन्जन दाजुको मान्छेहरूले उहाँलाई एट्याक गर्यो, यो प्रश्न छ। हामी उहाँहरूलाई प्रश्न गर्छौँ। यसैले अन्तमा ती घटनाहरूको हामी पूर्ण रूपमा खण्डन जनाउँछौँ, एकदमै विरोध गर्छौँ। तपाईँ र हामीले गर्ने राजनीति भनेको संस्कारको राजनीति। उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका दाजुभाइहरूलाई पनि, तपाईँ र मैले गर्ने राजनीति अब त्यो पुरानो पाटोको राजनीति होइन, हामी नयाँ सोच र नयाँ विचारमा आएर राजनीति गर्नुपर्छ। अब तपाईँहरू पनि भाइचाराको राजनीति सिक्नुहोस्, आत्मीयताको राजनीति गर्नु सिक्नुहोस्। तपाईँहरू विरोध गर्नुहोस्, हामीलाई टेबलमा बसेर विरोध गर्नुहोस्, संस्कारको राजनीति गरौँ। तपाईँहरू हामीलाई प्रश्न गर्नुहोस्, टेबलमा राखेर तर्क गरौँ। तर यो खालके घृणित राजनीति अब हामीले नगरौँ, आत्मीयताको राजनीति गरौँ, भाइचाराको राजनीति गरौँ। तपाईँ र हामी मिलेर यस ठाउँको समृद्धि र विकासको निम्ति आफ्नो राजनीतिक पार्टीको तर्फबाट कर्तव्य पुरा गरौँ। र म पुलिस प्रशासनलाई पनि अन्तमा निवेदन गर्न चाहन्छु, तपाईँहरूले एकपल्ट पुनः यसलाई जाँच गरिदिनुपर्छ, रिइन्भेस्टिगेसन गरिदिनुपर्छ, के हो सत्य कुरा अनि दोषी को हो, त्यसलाई तपाईँहरूले कानुनी कारवाही गरेको हुनुपर्छ भन्दै म यतिमै मेरो यस प्रेसको सम्बोधन यहीँ शेष गर्न चाहन्छु।
सबैलाई नमस्कार टक्राउँदै र विशेष गरी जुन 9 तारिकको घटना विषय लिएर अहिले जुन प्रकारले सोसियल मिडियामा एकदमै आगो जस्तो सल्किरहेको हामीले पनि एउटा देख्यौँ र यसमा हाम्रो जोनल टूका नेतृत्वहरूमाथि एउटा जुन एउटा दोष लगाउने काम भएको छ र यसमा हामी स्वयं 43 नम्बर समष्टि कमिटी पनि त्यो भएको घटना लिएर हामीले पनि एउटा जानकारी लिँदाहुँदी आज जुन एउटा हाम्रो नयाँ सोच नयाँ विचारलाई एउटा बदनामी गर्ने एउटा हाम्रै साथीभाइहरूले हाम्रै दाजुहरूले एउटा षड्यन्त्र एउटा गरिरहेको छ भने र यसमा हामी 43 नम्बर समष्टिको पक्षबाट विरोध गर्न चाहन्छौँ। किनभनेदेखि कसैलाई यसरी फसाउने, कसैलाई एउटा गाली गर्ने, कसैलाई नराम्रो गर्ने प्रथा नै बन्द गर्नुपर्छ भनेर नै नयाँ सोच नयाँ विचार लिएर आज हाम्रो जिटिए अनित थापाज्यू, विनय तामाङज्यू निस्किरहेको छ भने र हामी कुनै अशान्तिको उयसमा हामी जाँदैनौँ, अशान्ति मचाउनु हाम्रो सोचमा छैन र हाम्रो नेतृत्वले त्यो कुरा हामीलाई सिकाएको छैन र हामी पनि त्यो गर्ने पक्षमा हामी छैनौँ। र जुन चाहिँ घटना भयो र त्यो घटना हामीले पनि एउटा जाँदाहुँदी जुन हाम्रो पेमा योन्जन दाजु हाम्रो जोनल टूका सभापति उहाँको गाडीलाई जुन गाडीले हिर्कायो र त्यो गाडीमा हिर्काउने गाडीभित्र एउटा मदमदिराहरू पनि थियो भन्ने एउटा हामीले पनि जानकारी पायौँ। र उहाँले त्यो गाडी नरोकिकन उहाँ गाडीलाई हिर्काएर जाँदाहुँदी त्यति बेला हाम्रो सभापति पेमा योन्जनज्यूले फोन गरेर आज सोद्धाखेरि उहाँलाई धम्काउने काम गर्दाखेरि आज उहाँलाई उसको गाउँमा बोलाउने काम गर्दाखेरि उहाँले एउटा उच्च एउटा सोच राखेर होइन, एउटा गाउँघरमा हामीले यस्तो अशान्ति गर्नु हुँदैन, सम्झाउनुपर्छ हामीभन्दा एउटा जुनियर भाइहरूलाई भन्ने एउटा सोच राखेर जाँदाहुँदी उहाँमाथि जुन एउटा हातापाई भयो, तर लास्टमा गएर त्यही कुरोलाई एउटा हाम्रै साथी दाजुहरूले खेलेर आज उहाँमाथि एउटा षड्यन्त्र रचेर उहाँलाई उल्टा एउटा केस एउटा थप्ने काम गर्यो। र यसमा चाहिँ हामी एकदमै पटक्कै हामी 43 नम्बर समष्टि जोन 1बाट हामी यो कुरोमाथि एकदमै के अरे भर्सना गर्छौँ। हामी यो कुरोमाथि हामी विरोध गर्छौँ, किनभनेदेखि हामीले हेऱ्यौँ अहिले सोसियल मिडियामा नाना थरीको मान्छेले यो कुरोमाथि एउटा कुरा नबुझिकन, कुरा नजानिकन उहाँमाथि एउटा दोष लाउने कामहरू हुँदैछ र यो कुरो हामी मान्दैनौँ र यस्तो कुरा गर्नु एउटा समाजमा बसेर राम्रो पनि देख्दैनौँ। किनभने हामी राजनीति गर्दैछौँ, राजनीति आफ्नो आफ्नो जग्गामा हामी गरिरहेको छौँ भने आज उनीहरूले गरेको राजनीति पनि एउटा गोरुबथानको एउटा भिजन र गोरुबथानलाई माया गरेर गोरुबथानलाई एउटा बनाउनुपर्छ भन्ने सोच राखेर यदि गर्ने एउटा सोच राखेको छ भने आज हामी पनि एउटा त्यही सोच राखेर हामी गर्दैछौँ। यहाँ हामीले एकाअर्कालाई एउटा इगो यहाँनिर क्रिएट गरेर हामीले एकाअर्कामा हामी यसरी अशान्ति मचाउने काम हामी बन्द गर्नुपर्छ। किनभनेदेखि यसले गर्दाखेरि भोलिको दिनमा गएर भविष्यमा गएर ठुलो एउटा रूप लिन सक्छ र यो चिज चाहिँ हामीले एकदमै म रिक्वेस्ट गर्छु हाम्रो 43 नम्बर समष्टिको पक्षबाट हाम्रो यहाँ भएको मानिसहरूप्रति, हाम्रो बुद्धिजीवी, हाम्रो समाजसेवी, हाम्रो शिक्षित वर्गमाथि म रिक्वेस्ट गर्न चाहन्छु, यस्तो खालके यो उटपट्याङ कुराहरू, यो अन्धाधुनको कुराहरू हामीले एकदमै सुन्नु हुँदैन। एकदम सत्य के हो त्यो कुरो पहिला जान्नुपर्छ। यदि सत्य कुरो तपाईँहरूले जान्नु नै हुन्छ, यदि तपाईँहरूलाई यो कुरो उत्साह एकदम जान्ने तपाईँहरूलाई उयो छ भने तपाईँहरूले प्रशासनलाई पनि सोद्धा हुन्छ। तर यहाँनिर फेसबुकमा यो सोसियल मिडियामा उल्टापल्टा बोलेर उल्टापल्टा लेख्ने काम यो भइरहेको छ। यो चाहिँ एकदमै तपाईँहरूले यो कुरोलाई सुन्नु हुँदैन, सुनिदिनु हुँदैन। र यो कुरोको वितरण तपाईँहरूलाई जान्नको लागि तपाईँहरू डाइरेक्ट हाम्रो के अरे जोनल टू सभापतिज्यूसँग पनि एउटा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र यो यस्तो कुराहरू भएर हाम्रो गोरुबथानलाई एउटा बदनाम गर्ने, गोरुबथानमा एउटा अशान्ति एउटा क्रिएट गर्ने काम नगर्नुहोस् भन्दै तपाईँहरू सबैलाई यसरी यो प्रति एउटा तपाईँहरूले सत्य कुरो जानेर तपाईँहरू बोलिदिने र लेखिदिने अनुरोध गर्दै तपाईँहरूदेखि म बिदा लिन चाहन्छु।